नयाँ वर्षमा टिका लगाइन्छ नि त, अनि त्यही भएर मैले चाहिँ टिका बनाएँ। यता चाहिँ हजुरआमाले नाति समात्दै हुनुहुन्थ्यो, आङभरि देखेको थियो। अनि त्यसपछि टिका लगाउने पालि आयो। हजुरआमाले चाहिँ पितृहरूलाई, देवी देवताहरूलाई टिका छिट्याउनु भयो। त्यसपछि फर्स्टमा चाहिँ नातिलाई लगाइदिनु भयो। अलिअलि लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो, अलिअलि लगाएको चाहिँ त्यही नै हो गाइज। धेरै भएको भए चाहिँ निधार भरिन्थ्यो होला। हाँसो उठ्ने। त्यसपछि कानमा फुल सिउरे मेरो छोरोले, अनि दक्षिणा पनि पाएँ, 55 रुपियाँ पाएँ। त्यसपछि मुख मिठो बनाइदिन्छु मेरो नातिलाई भनेर चाहिँ वाटरमेलनको अलिकति टुक्राको रस खुवाउँदै हुनुहुन्थ्यो। हुन्छ मामु, हजुरआमाले पनि के खुवाउन लाग्नुभयो भन्दै मुख मिठो नमिठो बनाउँदै खायो उसले पनि। त्यसपछि हजुरबाको पालि आयो अब चाहिँ टिका लगाउने। हजुरबाले चाहिँ दुईवटा हातले लगाइदिँदै हुनुहुन्थ्यो। त्यो हजुरआमाले लगाइदिएकै ठाउँमा लगाइदिनु भएको थियो, तर त्यो पहिलेको टिका झरेर चाहिँ उसको आँखामा परेको थियो, मुखमा परेको थियो होइन। त्यसपछि हजुरबाले अब दक्षिणा दिनुहुन्छ नातिलाई। ओहो, 500 दिन लाग्नुभयो, अरे 100 रुपियाँ पो रहेछ। निकाल्न त 500 निकाल्नु भएको थियो, त्यही पनि 100 रुपियाँ दिनुभयो। नातिले यति पाउनु नै धेरै ठुलो कुरा हो अहिले यति सानो उमेरमै। हामी पहिला 5 रुपियाँ पाउँथ्यौँ है, त्यही पनि रोइ कराएर 5 रुपियाँ पाउँथ्यौँ। अब चाहिँ मैले लगाइदिएँ टिका। मैले चाहिँ दक्षिणा दिइनँ, दक्षिणाको रूपमा मैले चाहिँ आशीर्वाद दिएँ। मेरो खल्तीमा त्यतिखेर पैसा थिएन। त्यसपछि हजुरआमालाई हजुरबुवाले लगाइदिनु भयो। अनि खै म अब हातमै ढोक गर्छु, खुट्टा पनि कसले ढोक गर्छ भनेर हाँस्दै हुनुहुन्थ्यो। अनि मैले लगाएँ टिका। खै म पनि अब हातमै ढोक गर्छु भनेर हातमै ढोक गरेँ। त्यसपछि हजुरआमाले लगाइदिनु भयो, उहाँलाई पनि मैले हातमै ढोक गरेँ। मेरो छोरा चाहिँ टिका लगाएर आहै भएकी छिन्। त्यही हो गाइज आजको छोटो मिठो vlog। Bye bye guys, happy new year.